के तपाईलाई थाहा छ तपाई स्टक मार्केटमा लसेस मात्रै किन बियर गरिराख्नु भएको छ? तपाई जहिले किन्नुहुन्छ तपाई लसेस मात्रै बियर गर्नुहुन्छ, थाहा छ किन? त्यो तपाईको मिस्टेकको कारणले हो। यो भिडियोको अन्तसम्म बस्नु होला, तपाईलाई म तपाईहरुको मिस्टेकको बारेमा भन्ने छु कि तपाई कहाँ मिस्टेक गरिराख्नु भएको छ। तपाईले यो दुईटा मिस्टेकको कारणले गरिराख्नु भएको छ। फर्स्ट, तपाई नजानेर मिस्टेक गरिराख्नु भएको छ र दोस्रो, तपाई जानी जानी मिस्टेक गरिराख्नु भएको छ। फर्स्ट केसको कुरा गरौँ, तपाईले नजानेर मिस्टेक गरिराख्नु भएको छ। नजानेको अर्थात् तपाईलाई सेयर मार्केट बारेमा केही थाहा छैन, तपाई अरूको ललैमा गएर तपाईले सेयर किन्नुहुन्छ र बेच्नुहुन्छ, त्यहाँ तपाईले सबभन्दा ठुलो मिस्टेक गर्नुहुन्छ। त्यसको लागि तपाईसँग एउटा मात्रै सल्युसन छ, त्यो चाहिँ तपाईले बुझ्नु पर्यो, जान्नु पर्यो। यो बुझ्नको लागि कि त तपाईले सेल्फ लर्न गर्न सक्नुहुन्छ या त कसैसँग ट्रेनिङ लिन सक्नुहुन्छ। यदि ट्रेनिङ लिनै चाहनुहुन्छ भने हाम्रो नेक्स्ट सेसन फागुन 1 गतेदेखि भइरहेको छ, त्यहाँ बेसिकदेखि एडभान्स हामीले सिकाउँछौँ, त्यहाँ तपाईले सिक्न सक्नुहुन्छ र तपाईले आफूले आफैलाई ट्रेड गर्ने योग्य बनाउन सक्नुहुन्छ। र दोस्रोको कुरा गर्ने हो भने तपाई जानी जानी मिस्टेक गरिराख्नु भएको छ। तपाईलाई फन्डामेन्टल एनालाइसिस पनि आउँछ, तपाईलाई टेक्निकल एनालाइसिस पनि आउँछ, तपाईलाई चार्ट्सहरू हेर्न आउँछ, सबै कुरा हेर्न आउँछ, तर तैपनि तपाईले मिस्टेक गर्नुहुन्छ। किन भन्दाखेरि जस्ट because one thing, तपाईको इमोसन। तपाईले आफ्नो इमोसनमाथि कन्ट्रोल गर्न सक्नुहुन्न। तपाईलाई इन्डिकेटरले सेल दिएको छ, तर तपाईको इमोसनले के भन्छ भन्दाखेरि बाई गरौँ। किन भन्दाखेरि तपाईले कतैबाट सुन्नुभयो कि यो स्टक बढ्नेवाला छ। एउटा कुरा तपाईले याद गर्नुपर्ने हुन्छ, जब तपाईले सुन्नुहुन्छ मार्केटमा कि कुनै स्टकको प्राइस 500बाट 1000 पुग्नेवाला छ भनेपछि त्यो स्टकमा चलखेल भइरहेको छ। त्यस्तो स्टकमा तपाई फस्नुभन्दा राम्रो त्यो स्टकलाई हेर्ने, आफ्नो स्ट्र्याटेजीले बाई दिन्छ भने बाई गर्ने, यदि त्यसले बाई दिइरहेको छैन भने बाई नगर्ने। तपाईको यही गलत हुन्छ। तपाईले फोमोमा गएर किन्नुहुन्छ र त्यसपछि तपाई फस्नुहुन्छ। किन भन्दाखेरि ठुलो बडा प्लेयरलाई त तपाई र हामीलाई नै त सेयर भिडाउनु छ नि, त्यसको लागि त उनीहरूले मार्केटमा जबसम्म हल्ला नफिजाएसम्म तपाईले त म त किन्दैनौँ। सो त्यो नकिन्ने मान्छे पाएपछि उनीहरूले बेच्ने कसलाई? सो त्यही भएर चाहिँ ठुला बडा प्लेयरहरूले चाहिँ बेच्नको लागि यो हल्ला फैलाइन्छ र यो हल्लाको पछाडि तपाई नलाग्नु होला। तपाई आफ्नो साइकोलोजीमाथि काम गरेर तपाईको इन्डिकेटरले बाई दिन्छ भने बाई गर्नुहोस्, सेल दिन्छ भने सेल गर्नुहोस्, यति मात्रै गर्नुहोस्, तपाईले सधैँ प्रफिट जेनेरेट गर्नुहुन्छ। यो मेरो ग्यारेन्टी हो। यदि तपाईलाई केही कुरा अरू रिलेटेड जान्नु मन छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, हामी त्यसमा नेक्स्ट भिडियो बनाउनेछौँ। र तपाईलाई यो भिडियो मन परे लाइक गर्नुहोला, यस्तै युजफुल टिप्सहरूको लागि हाम्रो च्यानललाई फलो गर्नुहोला।